अहिले एकातिर हेर्नु पर्यो भने छब्बिसेका जागरुक युवाहरूले यो बोर्डमा लेखेको छ कि आपकी पढाइका कोइ महत्व नहीं रह जाता है, यदि आपके द्वारा फेका गया कचरा अगली सुबह कोई अनपढ व्यक्ति उठाता है भनेर छब्बिसे युथ क्लबले लेखेर राख्नुभएको छ। र यही माझतिर यो मैलाको कचराहरू देखिरहेको छ। र एउटा हाम्रो समाजका यस्तो व्यक्तिहरू हुनुहुन्छ जसले यो मैलाहरू यसरी फ्याँक्ने गर्छन् र यो दया गरेर नफ्याँकिदिने, कृपया गरेर यस्तो मैलाहरू फोहोर मैलाहरू नफ्याँकिदिने भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। छब्बिसे युथ क्लबका जागरुक युवाहरूले यो सन्देश दिँदा दिँदै पनि यहाँ मैला फ्याँकिरहेका अहिले यो दृश्यहरू देखिराख्नु भएको छ। र हामी पनि यो बाटोमा हिँड्दा हिँड्दै यो दृश्य देखेर हामी पनि न्युज गर्ने स्थितिमा आइपुग्यौँ, यो खिच्ने स्थितिमा, किनभने यसले गर्दाखेरि अहिले यहाँ मैला मात्रै होइन, यहाँनिर पल्युसन छ, यहाँनिर ल्यान्डस्लाइड्स हुनसक्छ र यो जानलेवा हुनसक्छ, यो देखिरहेका छौँ। र कृपया गरेर जसले पनि यहाँ फ्याँक्नु हुँदैछ, भोलिदेखिको अथवा यो न्युज देखिसकेपछि अथवा यो मैला फ्याँक्नु अगाडि बोर्ड देखिसकेपछि आफूलाई शिक्षित व्यक्ति भनेर एउटा प्रमाण गर्नु र एउटा समाजको जिम्मेवारी व्यक्ति भनेर प्रमाण गर्नुको निम्ति पनि यो कसैले पनि मैला नफ्याँकिदिने आह्वान हामी मिडियाको पक्षबाट गर्न।